यही अगस्त 16 र 17 तारिकमा तय भएको गैर आवासीय नेपाली संघ राष्ट्रिय समन्वयन समिति अमेरिका एनसीसीको चुनाव निर्वाचन आयुक्तले राजीनामा दिएपछि अन्योलतामा परेको छ। सङ्घको 13औँ साधारण सभाले बासु फुलाराको नेतृत्वमा निर्वाचन कमिटी गठन गरिएको थियो, तर आज फुलाराले राजीनामा दिएपछि सङ्घ वैधानिक सङ्कटमा परेको छ। उनले निष्पक्ष, इमान्दार र समर्पित भएर निर्वाचन आयोग आफ्नो जिम्मेवारी पुरा गर्न लागि पर्दा पर्दै पनि सत्य, निष्पक्ष र समुदायको भलो सुनिश्चित गर्न निर्वाचन आयोगको शक्ति र स्रोत पर्याप्त नभएका कारण राजीनामा दिनु परेको उल्लेख गरेका छन्। उनको यो कदमले एनसीसीको विवाद झन छतछुल्ल भएको छ। अन्तर्राष्ट्रिय समन्वय समिति आइसिसीले उनको निर्वाचन कमिटीलाई नमान्ने घोषणा गरेर यसअघि नै डाक्टर राजेन्द्र घिमिरेको संयोजकत्वमा अर्कै निर्वाचन कमिटी गठन गरेर गत जुलाई 27 र 28मा नै निर्वाचन गरी एनसीसी अमेरिकाको नयाँ अध्यक्ष निर्विरोध चयन गरिसकेको छ भने आइसिसी र एनसिसीको विवादले लथालिङ्ग अवस्थामा रहेको एनआरएनए बासु फुलाराको राजीनामाले वैधानिकता समेत गुम्ने खतरामा पुगेको छ। यसै क्रममा एनसिसी अमेरिकाका निवर्तमान अध्यक्ष अर्जुन बन्जाडेले सबै पक्ष र कार्यसमिति लगायत सरोकारवालाहरूसँग सम्पर्क र छलफल भइरहेको र यथाशीघ्र आधिकारिक निर्णय गरेर सङ्घ अगाडि बढ्ने बताए। उनले सङ्घको वर्तमान असहज अवस्थाप्रति क्षमा माग्दै असहज परिस्थिति छिटै नै सहज परिस्थितिमा बदलिने विश्वास व्यक्त गर्दै केही समय धैर्य धारण गरी सहयोग गर्न सबैलाई अनुरोध गरेका छन्। विभिन्न स्वार्थगत व्यक्तिहरूको गुटको कारण यतिखेर अमेरिकामा दुईवटा एनआरएनए राष्ट्रिय समन्वय समितिको अध्यक्ष घोषणा भइसकेको छन् भने यी विभिन्न विवादका बीच आम गैर आवासीय नेपाली भने अन्यलतामा परेको मात्रै छ, आफू एनआरएनए हो भनेर छवि जोगाउन समेत अप्ठ्यारो अवस्थामा पुगेको छ।